ल, हामीले के कुरा सिक्दैछौँ? पहिलो कोरिन्थी 15को 53बाट। त्यो पढ्नु भन्दाखेरि नि अगाडि एउटा कुरा तपाईँहरूलाई भन्नु पर्यो। वचन चाहिँ नि शैतानलाई पुरै थाहा छ। सुनै नानीहरू, शैतानलाई वचन चाहिँ पुरै थाहा छ, तर शैतानले वचनलाई चाहिँ जिउँदैन, तर वचनको उल्टा हामीलाई फसाउने कोसिस गर्छ। किनभने वचन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ वचन चाहिँ यस्तो धमाकेदार बम जस्तै हो है। बाइबलले के भनेको छ? वचनलाई आगो भनेको छ नि, वचनलाई तरवार भनेको छ, वचनलाई घन भनेको छ। तर त्यो आगो, तरवार, घन जति कुराहरू पनि छ, यदि शत्रुको हातमा पऱ्यो भने चाहिँ शत्रुले चाहिँ त्यही आगोले चाहिँ घर जलाइदिन्छ, हो कि होइन? गुन्डाको हातमा तरवार दियो भने के गर्छ त्यसले? हजुर, राम्रो मान्छेलाई मार्दै हिँड्छ नि। गुन्डाको हातमा घन दियो भने के हुन्छ? अर्काको ढोकाहरू तोडेर त्यसले चोर्छ, किनभने त्यसलाई चाहिँ त्यसले सदुपयोग गर्दैन, त्यसलाई दुरुपयोग गर्छ। त्यस्तै प्रकारले शैतानलाई थाहा छ वचन, तर वचनको सिद्धान्तलाई चाहिँ तिम्रो विरुद्धमा चलाउँछ, तिम्रो विरुद्धमा चलाउँछ। तर तिमी होसियार मान्छे हो भने चाहिँ तिमीले के गर्छौ भन्दाखेरि चाहिँ तिमीले चाहिँ त्यो वचनलाई चाहिँ सही प्रकारले अब शत्रुको विरुद्धमा चलाउँछौ। शैतानलाई सबै थाहा छ वचन। प्रभु येशू ख्रीष्टलाई परीक्षा गर्दै गर्दाखेरि त्यसले वचनहरू चलाएको छ। अनि तिमीलाई पनि कन्फ्युज बनाउनको लागि त्यसले वचन नै टिपिकन तिमीलाई कन्फ्युज बनाइदिन्छ। तर जब हामी परमेश्वरको कुराहरूको सत्यतालाई बुझ्छौँ, त्यहाँदेखि चाहिँ हामी सही प्रकारले जिउन थाल्छौँ। ए, यस्तो रहेछ, यसले मेरो विरुद्धमा यो कुराहरू चलाउन थालिरहेको रहेछ। जस्तो कि पहिलो कोरिन्थी 15को 53लाई म पढ्दैछु। यहाँ भन्दैछ, 53लाई पढ्दैछु, किनकि यस विनाशी स्वभावले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। सो यहाँ के भन्दैछ भने नि, हाम्रो जुन चाहिँ यो विनाश हुने शरीर छ, त्यसले चाहिँ अविनाशी रूपलाई धारण गर्नुपर्छ। सो मान्छेले के भन्छ, पाप गरिहाल्यो भने के भन्छ मान्छेले? प्राय सबैजनाको भनाइ के छ, अब शरीरमा छु नि त पाप गरिहाल्छु, मिस्टेक गरिहाल्छु, या गल्ती भयो, या हामी के भन्छ पापलाई मिस्टेक भन्छौँ। अब पाप र मिस्टेकमा के फरक छ भने, मिस्टेक भनेको चाहिँ दुईवटा वर्डले बनेको, मिस र टेक। है, मिस भनेको मिस गर्नु, टेक भनेको कुनै पनि चाललाई मिस गरी पठाउनु। जस्तो कि हिँड्दै गर्दाखेरि खुट्टा अड्केर लड्नु भने जस्तै, है, राम्रै हिँड्दै थिएँ खुट्टा चिप्लेर लड्यो भने जस्तै, है, मिस्टेक। तर पाप भनेको चाहिँ मिस्टेक होइन। पाप भनेको चाहिँ परमेश्वरको राइचियस ललाई भत्काउनु हो, राइचियस ललाई। जस्तो कि उदाहरणको लागि संसारमा ल छ, नियम छ, पृथ्वीको पनि आफ्नो पृथ्वीको नियम छ जो परमेश्वरको नियम हो। जस्तो कि law of gravity. Law of ग्राभिटीमा चाहिँ त्यसले के भन्छ भन्दाखेरि चाहिँ जे कुरालाई पनि माथिबाट झाऱ्यो भने चाहिँ तल झर्छ भनेर भनेको छ। सो तिमीले चाहिँ माथि 10 तला बिल्डिङबाट उफ्रेर है त्यो ल चेक गर्ने कोसिस गऱ्यो भने चाहिँ त्यो लले काम गर्यो कि गरेन थाहा पाउनुको लागि तिमी जिउँदो पनि हुँदैनौ, किनभने तल पुग्दाखेरि तिमी मरिसकेको हुन्छौ। अनि त्यसलाई चाहिँ मिस्टेक भन्दैन होइन। तिमीले एउटा मान्छेले बिल्डिङको टुप्पोबाट माथिबाट हेर्दैछ, पछाडिबाट यो लले काम गर्छ कि गर्दैन हेर्छु है, ग्राभिटीले काम गर्छ कि गर्दैन भनेर धकेलिदेऊ त्यो मान्छेलाई बिल्डिङको टुप्पोबाट। त्यहाँदेखि पुलिसले आएर पक्रिन्छ, है मैले चेक गरेको नि ग्राभिटीले काम गर्छ कि गर्दैन, सरी मिस्टेक भएछ, ए मिछारा उसले त टेस्ट मात्रै गरेको रहेछ, मिस्टेक भएछ, छोडिदेऊ यो भाइलाई भन्छ। हजुर, के गर्छ त्यो मान्छेलाई? हजुर, त्यो मान्छेलाई एरेस्ट गर्छ नि, जेलमा हालिदिन्छ नि। किनभने त्यो मिस्टेक थिएन, त्यो चाहिँ सिन थियो। किन? कुनै पनि मान्छेलाई तिमीले ट्राई गर्नुको लागि ढकेल्नु पाउँदैनौ। त्यस्तै हो पाप पनि है। कोसिस गर्नुको लागि नि मैले हेरेको नि है, मैले हेरेको नि बेविचार गर्दा के हुँदो रहेछ है, प्रभु मैले बेविचारको मिस्टेक गरेँ हुँदैन। कतिजना मान्छेले चाहिँ के गर्दैछ, पापलाई चाहिँ मिस्टेक सम्झिरहेको छ, मिस्टेक सम्झिरहेको छ। अनि उसले त्यो मिस्टेक दोहोऱ्याएको दोहोऱ्याएको एभ्री टाइम पाप गर्यो भने के भन्छ, सरी मिस्टेक, सरी मिस्टेक, अर्काको चिज टपक्क टिपेर लग्यो है। बाइबलले नचोर भनेको छ नि, ल हो नि त त्यो, तर सरी मिस्टेक भएछ, मिस्टेक भएछ कि मैले टिपेर लगेको छु, चलाइ पनि दिइपठाएँ, सो सरी ल, ओके सो सरी है। छक्कै पर्छ त्यो मान्छे, अरे कसरी यो मिस्टेक हो? यो मिस्टेक होइन, यो त चोरी हो। सो तिमीले चोरीलाई मिस्टेक भन्नु मिल्दैन नि, तिमीले अटेरीलाई मिस्टेक भन्नु मिल्दैन, किनभने बाइबलले अटेरी नहुनु भनेको छ। तर कसरी चाहिँ how do I understand this, कसरी यो बुझ्छु भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ यो विनाशी स्वभाव, यो विनाशी स्वभावले अविनाशी स्वभावलाई धारण गर्नुपर्छ। हाम्रो बाई डिफल्ट, डिफल्ट भनेको चाहिँ अब जब हामी जन्म्यौँ, जन्मिँदाखेरि नै एउटा बालकको हृदयभित्र मूर्खता छ। अब त्यो चाहिँ विनाशी स्वभाव हो। तर त्यो विनाशी स्वभावले चाहिँ कसरी अविनाशी धारण गर्छ भन्दाखेरि चाहिँ थ्रु डिसिप्लिन, अनुशासन। यदि त्यो नानीलाई अनुशासन गरे, जस्तो यहाँ अहिले तिमीहरू आएको छ नानीहरू, अब यहाँ नानीहरूको सन्दर्भमा तपाईँहरूसँग पनि बात मार्दैछु, दुवैजनासँग बात मारेको। जस्तो अहिले यहाँ नानीहरू आएको छ, अनि यो नानीहरू आउँदै गर्दाखेरि यहाँ कतिजना नानीहरू छ, यो प्रार्थना गर्दा अघि बात मारिरहेको थियो, उसलाई के लागिरहेको छ, यहाँ अगाडिको मान्छे आँखा चिम गऱ्यो भने चाहिँ बात मार्दा हुन्छ। के उसको घरमा त्यो कमन कुरा हो। त्यो चाहिँ के हो? विनाशी स्वभाव हो। बुझ्दैछ छोरा? त्यो चाहिँ कस्तो अरे छोराहरू? त्यो प्रार्थना गर्दाखेरि बात मार्दैछौ तिमी, अर्को मान्छे चाहिँ प्रार्थना गर्दैछ, तिमी चाहिँ बात मार्दैछौ, त्यो चाहिँ विनाशी स्वभाव हो नि। तर बाइबलले भन्दैछ हो त्यो विनाशी स्वभावले चाहिँ केलाई धारण गर्नुपर्छ अरे? अविनाशी। सबैले भन त अविनाशी भन त। अविनाशी भनेको चाहिँ ओके, अब हाम्रो घरमा त चल्छ, हाम्रो ठाउँमा त चल्छ, तर अब मैले चाहिँ अविनाशी स्वभाव धारण गर्नुको लागि चाहिँ मैले अब त्यो व्यवहारलाई थ्रु डिसिप्लिन मारिदिनुपर्छ। कसरी? अब उदाहरणको लागि सपोज तिम्रो दाँत मोल्ने आदत छैन, कतिजनाको छ यहाँ दाँत मोल्ने आदत नभएकोहरू? हजुर, दाँत नमोल्दा केही पनि फरक नपर्नेहरू को को छ यहाँ? ओके, सबैजना दाँत मोल्ने मान्छेहरू पनि रहेछ। लु मानिलिऊ, एनिवेज तिम्रो दाँत मोल्ने आदत छैन, आदत नै छैन, तिमी दाँत नै मोल्दैनौ, या त तिमी घरमा गएर आमाले दाँत मोल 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 भन्दाखेरि मात्रै मोल्छौ। तर त्यो कुरालाई चाहिँ नि तिमीले अब प्र्याक्टिस गर्यौ, आदत नै छैन, तर तिमीले यसै 1 week, 2 week, 3 week, 3 हप्तासम्म तिमीले प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ तिम्रो लाइफ स्टाइल बनिन्छ, लाइफ स्टाइल बनिन्छ। किन? अघि त्यो दाँत नमोल्ने मैला बस्ने जुन चाहिँ स्वभाव थियो नि, त्यसलाई केले जित्यो? हजुर, त्यसलाई चाहिँ थ्रु डिसिप्लिन तिमीले के गर्यौ? जित्यौ। त्यसले गर्दाखेरि त यो यहाँ तिम्रो नानीहरू आएको बेलामा अहिले हामी बिहान उठ्ने, खाने, बस्ने, आफ्नै प्लेट धुने, है, त्यो अनुशासनलाई सिकाइरहेको छ। यदि त्यो अनुशासनलाई तिमीले सहेर नि तिमी परिपक्व भयो भने चाहिँ तिम्रो लाइफमा के हुन्छ भने नि फल फल्नु थाल्छ, बिस्तारै फल फल्नु थाल्छ। त्यसलाई चाहिँ दुईटा नाम देख्छ, fruit of righteousness and fruit of peace भनेको छ। किनभने तिमीले नयाँ स्वभावलाई धारण गर्यो। सो म यहाँ देख्छु हामीसँग हाम्रो टिममा पनि छ थुप्रोजना, कतिजनासँग एकदम प्रब्लमेटिक हुन्छ चाइल्ड, पटक्कै उसको व्यवहार सुध्रिँदैन। के हुन्छ भने नि विनाशीले अविनाशी धारण गर्नु आँटेको हुन्छ है, कुनै कसले आएर ठ्याक्कै त्यसलाई चेन्ज गरिदिन्छ। मेरो लडन त हुन्छ थुप्रोजनासँग यहाँ, अनि म भन्छु यो प्लिज कसले नचेन्ज गर्नु ल, यो चेन्ज नगर्नु, किनभने it takes some time, त्यसलाई अलिकति टाइम लाग्छ। सो बाइबलले के भनेको छ, 3 नम्बर 3 भनेको चाहिँ अब लक्की नम्बर 3 भनेको होइन, तर 3 भनेको चाहिँ के हो भने 3वटा सुताले बाँधेको डोरी चाहिँ एकदमै पक्का हुन्छ, चुट्टिँदैन। सो भन्नुको मतलब चाहिँ त्यसलाई 3 प्रकारले अथवा त्यसलाई एउटा कुनै पनि डिसिप्लिनलाई तपाईँले 3 विक्ससम्म प्र्याक्टिस गर्नुभयो, कुनै पनि डिसिप्लिनलाई, एनी डिसिप्लिन, चाहे त्यो छिटो उठ्ने होस् है, चाहे त्यो घर सफा राख्ने होस्, चाहे तपाईँ अर्गनाइज्ड हुने होस् है, तपाईँ एकदमै कतिजना के हुन्छ हल्लेको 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 बस्नै सक्दैन, यत्तिकै हल्लेको हल्लेको स्प्रिङ फुस्केको जस्तै हुन्छ है, बस्नै सक्दैन। तर त्यो बस्नु नसक्ने मान्छेले पनि नि 3 विकसम्म चाहिँ आफ्नो माइन्डलाई रिमाइन्ड गरिरह्यो, रिमाइन्ड गरिरह्यो, या त उसले फोनमा अलार्म लगाएर हुन्छ कि के हुन्छ, उसले रिमाइन्ड गरिरह्यो र बस्यो भने नि उसले त्यो स्वभावलाई जित्छ। त्यसलाई चाहिँ के भन्दो रहेछ? अनुशासन, डिसिप्लिन भन्छ। अणु भनेको चाहिँ नि नेपालीमा एटम भनेको, एटम भनेको बुझ्छ? बुझ्दैन है सबैले। एटम भनेको चाहिँ कुनै पनि चिजको सबैभन्दा सानो तत्त्वलाई चाहिँ एटम भन्छ। जस्तो कि मेरो हातमा एउटा पेन छ, तपाईँले पेन देख्नुहुँदैछ, तर यो पेनभित्र नि millions and millions of atoms छ, एटम्स छ, जो चाहिँ मेरो यत्तिकै नेकेड आइजले देख्दैन। तर मैले यसलाई यदि इलेक्ट्रोनिक माइक्रोस्कोपभित्र हालेर हेरेँ भने यसभित्र चाहिँ नि मैले एटम्स देख्छु। के पनि अहिले त केही पनि चलेको छैन नि, यहाँ केही पनि चलेको छैन, यो त फिक्स बसिरहेको छ। तर त्यो इलेक्ट्रोनिक माइक्रोस्कोपभित्र हेऱ्यो भने चाहिँ यहाँभित्र भएको कुरा चलिरहेको छ, पुरा चलिरहेको छ, तपाईँले देख्दिनँ त्यसलाई। त्यस्तै प्रकारले नि यो हाम्रो स्वभावको सबैभन्दा सानो कुरालाई, अणुलाई शासन गर्नु तपाईँले जान्यो भने चाहिँ त्यसलाई के भन्छ अरे? अनुशासन। म सधैँ भन्छु, मलाई नेपालीमा सबैभन्दा मनपर्ने शब्द चाहिँ यो हो। जसले पनि यो शब्दलाई आविष्कार गर्यो, परमेश्वरलाई महिमा होस् त्यो कुराको लागि। तर यस्तो गहकिलो शब्द छ यो चाहिँ नि है, नेपालीमा या संस्कृतमा या हिन्दीमा यो शब्द चाहिँ यति साह्रो गहकिलो छ, यति साह्रो यो शब्द चाहिँ बेसी वेट बोक्छ यो शब्दले। सुन छोराहरू छोरीहरू, तिमीहरूले नि तिमीहरूको लाइफलाई नि हो त्यो ठाउँमा ढाल्यो भने नि you'll become a different person. राम्रो चाहिँ कोही कोही बेला राम्रो, कोही कोही बेला राम्रो हुनुको लागि बोलाउनु भएको होइन नि, हामीलाई चाहिँ परमेश्वरको स्वरूपमा बनाउनु भएको हो। परमेश्वरको स्वरूप भनेको चाहिँ के हो भने नि, परमेश्वर चाहिँ सधैँ नै राम्रो हुनुहुन्छ, परमेश्वर चाहिँ सधैँ नै पवित्र हुनुहुन्छ, परमेश्वर चाहिँ सधैँ नै धर्मी हुनुहुन्छ, परमेश्वर चाहिँ सधैँ नै विश्वासयोग्य हुनुहुन्छ। सो जब हामीले हाम्रो जीवनको अणुलाई नै शासन हुनु दिन्छौँ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो मान्छे चाहिँ नि सधैँको लागि राम्रो हुन्छ, सधैँको लागि राम्रो हुन्छ। नत्र भने चाहिँ घरमा पाहुना आयो भने कस्तो हुन्छ, छोराछोरीहरू जय मसीह अङ्कल, यस्तो आशिष पनि थापिहाल्छ, आशिष पनि भनिहाल्छ है। तर अरू बेला त त्यस्तो हुँदैन। आमा बाउ पनि छक्कै पर्छ, के भयो मेरो नानीलाई है, कि अरू बेला त अर्कै बेहोरा छ। या जसको पनि भाइस भर्सा, जसको पनि व्यवहार है, मान्छेको छेउमा चाहिँ हामी राम्रोसँगले देखाउँछौँ, तर अरू बेला चाहिँ हामी अर्कै व्यवहार देखाउँछौँ। किनभने हाम्रो दुईवटा बेहोरा छ, दुई किसिमको बेहोरा, एउटा चाहिँ देखाउने बेहोरा, एउटा चाहिँ साँच्चीकै बेहोरा, वास्तविक व्यवहार। तर परमेश्वरको चाहिँ त्यस्तो छैन। लाइट, परमेश्वरलाई ज्योति भनेको छ नि है, ज्योति भनेको नै भित्रबाटै उज्यालो छ है। तपाईँले लाइटलाई नि यो लाइटको भित्र गएर हेऱ्यो भने के देख्नुहुन्छ भने लाइट नै देख्नुहुन्छ, किनभने लाइट हो नि त, ज्योति हो नि त। सो हाम्रो के भयो, एउटै व्यवहार, कस्तो फ्रिडम छ त्यसमा नि, त्यो जस्तो स्वतन्त्रता केही पनि छैन। There is nothing, त्यो जस्तो ठुलो फ्रिडम केही पनि छैन। सो यहाँ नक्सा तपाईँलाई देखाउनु पर्यो। यो नक्सा अस्ति पनि मैले देखाउँदै थिएँ, फेरि एकपल्ट देखाउनु पर्यो। यो नक्सामा तपाईँले एउटा बिउलाई, एउटा सिडलाई देख्नुहुन्छ, अनि त्यो सिडलाई त्यता नहेर्नुहोस्, यता ल, यता अगाडि हेर्नुहोस् स्क्रिनमा। त्यो सिडलाई तपाईँले के देख्नुहुन्छ भने सिडको एउटा फर्म छ, बिउ यस्तो छ, यी बिउ यस्तो छ। यो बिउ चाहिँ के हो भने एउटा विनाशी स्वभाव हो। तर जब त्यो विनाशीले अविनाशीलाई धारण गर्छ है, त्यो चेन्ज हुन थाल्छ, it starts to change, त्यो बदलिन थाल्छ। त्यो कस्तो हुन्छ, त्यो उम्रिन थाल्छ, यसरी त्यो उम्रिन थाल्छ। के भयो, त्यो विनाशी स्वभावले चाहिँ अविनाशीलाई धारण गर्यो। अब के भयो, त्यो मान्छेको डल्लै बिहेभियरमा, त्यो मान्छेको डल्लै क्यारेक्टरमा एउटा चेन्ज, एउटा परिवर्तन आउँछ। किन भन्नुहोस् त, किन भन्दाखेरि चाहिँ त्यो विनाशी स्वभावले चाहिँ अविनाशीलाई धारण गर्यो। सो कस्तो थियो भन्दाखेरि चाहिँ अघि चाहिँ यस्तो थियो बेहोरा, अघि चाहिँ यस्तो थियो, गुडनेस थियो, राम्रो कुराहरू थियो, तर सबै भित्रै थियो, देखेकै थिएन। तर जब त्यो चाहिँ नि जमिनमा पर्यो अनि मर्यो, के भयो? त्यो बिउ चेन्ज भयो, अचानक चेन्ज भयो। किनभने अब त्यसले चाहिँ नयाँ रूपलाई धारण गरेको छ। हेर्नुहोस्, त्यसले चाहिँ एउटा नयाँ स्वरूपलाई धारण गरेको छ। सो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विनाशीले अविनाशीलाई के गर्नु? धारण गर्नु। सो बाइबलले के भन्दैछ हेर्नुहोस् है, बाइबलले भन्दैछ किनकि यस विनाशी स्वभावले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। कसरी गर्छ? अब तिमीहरूको सन्दर्भमा तिमीहरूलाई म बुझाउन चाहन्छु। How does it work? हिब्रूको किताब 12 अध्याय, हिब्रूको किताब 12 अध्यायमा म तपाईँहरूलाई लान चाहन्छु। हिब्रू 12 अध्याय, हिब्रू 12 अध्यायको 4 पददेखि म पढ्न चाहन्छु। हिब्रू 12 अध्यायको 4 पददेखि, हिब्रू 12 को 4 है। जसले भेटाएको छैन साथीको भेटको हेरिदिनुहोस् ल, पछाडि छ, पछाडि। अब तपाईँले एनएनआरभी चलाउँदैछ भने 1651 नम्बर पेजमा छ। हिब्रू 12 को 4 पददेखि म पढ्दैछु। हिब्रू 12 को 4 पददेखि म पढ्दैछु है, सबैले हेर्नुहोस् ल। यहाँ के भन्ने लेखेको छ भने, पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेको छैनौ। सो अघि मैले तपाईँलाई नक्सा देखाउँदै थिएँ, एउटा सिड छ, एउटा बिउ छ। अनि यो बिउ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो बिउ चाहिँ एउटा त्यसको एउटा रूप छ। यहाँ हेर्नुहोस्, त्यसको एउटा रूप छ। त्यो बिउ चाहिँ नि first it has to die. अब कुन चाहिँ बिउ थियो हामीमा भन्दाखेरि चाहिँ नि हामी हरेकमा चाहिँ नि पापको बिउ थियो। सबैले भन्नुहोस् त, पापको बिउ भन्नुहोस् त। अब त्यो पापको बिउ चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ फर्स्ट एडमबाट आएको, पहिलो आदमबाट चाहिँ। त्यहाँदेखि आदमबाट जति पनि सन्तान जन्मिँदै गरे नि उनीहरूकोमा चाहिँ के थियो? पापको बिउ थियो। बिउ चाहिँ केसको थियो? पापको थियो। सो त्यो बिउले चाहिँ नि अब नयाँ रूपलाई धारण गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो बिउ मर्नुपर्छ। It has to die. अनि जब त्यो मर्छ नि त्यसले नयाँ रूपलाई धारण गर्छ। सो त्यसलाई चाहिँ हिब्रूको किताब 12 अध्यायको 4 पदले के भन्दैछ भने नि, पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेकै छैनौ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ फर्स्ट एडमको, जुममा हुनेहरूले बुझ्नु हुँदैछ, यहाँ हुने ठुलोहरूले बुझ्नु हुँदैछ, जुन चाहिँ पहिलो आदमको स्वभाव हामीमा थियो है, त्यो स्वभाव चाहिँ कसको स्वभाव थियो? पापको स्वभाव थियो। त्यो चाहिँ पापको स्वभाव थियो। अनि त्यसको विरुद्धमा चाहिँ तिमीहरूले अहिलेसम्म रगत पक्ष हुने गरी लडाइँ नै गरेको छैनौ। किन? म चाहिँ मेरो पापलाई जोग्याउन चाहन्छु नि है, मेरोमा पिन्चे बेहोरा छ भने चाहिँ म त्यसलाई जोग्याउन चाहन्छु। अब तपाईँ पिन्चे बेहोरा भएको मान्छे मेरो छेउमा आयो भने चाहिँ म चाहिँ पिन्चेलाई सिधै भनिदिन्छु, ओ तिम्रो पिन्चे भूत निकाल ल, म सिधै भनिदिन्छु, because I love you, म तपाईँलाई प्रेम गर्छु। तर तपाईँ अर्को पालि आउनु भने चाहिँ यो मान्छेले त भन्छ साँच्ची, झन् यो मान्छेले त क्यामेरामा भन्छ। त्यसले गर्दाखेरि अब तपाईँ रगत पक्षै भइन्जेलसम्म त्यो पापको विरुद्धमा लड्नु भएन भने चाहिँ के गर्छ? सपोज मेरो छेउमा आउनु भएको भने चाहिँ तपाईँ पिन्चे बेहोरा देखाउनुहुन्न, त्यति बेला चाहिँ आँटिलो बेहोरा देखाइरहेको हुन्छ है, मन चाहिँ दुखेर कस्तो हुरुक्कै भइराखेको हुन्छ, तर आँटिलो बेहोरा देखाउँदैछ। के प्रब्लम भयो भन्दाखेरि चाहिँ तपाईँले आफैलाई धोका दिनुभयो नि। सो त्यो पापको विरुद्धमा चाहिँ कसरी लडाइँ गर्नुपर्ने रहेछ? रगत पक्षै भइन्जेलसम्म। सो मेरोमा एउटा स्वभाव, मैले इक्जाम्पल दिएको है, मेरोमा एउटा स्वभाव छ है, मेरोमा एउटा स्वभाव छ, म लोभी छु, पुरा लोभी छु, लालची छु भने म तपाईँको छेउमा आउँदा कहाँ लालची बेहोरा देखाउँछु? देखाउँदिनँ नि, एकदम उदार चित्तको बेहोरा देखाउँछु, तर मनभित्र चाहिँ लालची छु, मनभित्र चाहिँ लोभी छु। तर मैले चाहिँ के गर्दैछु, त्यो चाहिँ पहिलो आदमको स्वभाव थियो, पहिलो आदमको बिउ थियो ममा।
तर पहिला चाहिँ मैले के गरिदिनुपर्छ भने नि, हो त्यो बिउलाई मारिदिनुपर्छ। I have to put to death what is earthly. बाइबलमा भनेको छ, कलस्सी 3:5 पदले भनेको छ, जुन कुरा तिमीमा शारीरिक स्वभावको छ त्यसलाई मार, अथवा पहिलो आदमको जुन चाहिँ नेचर छ, पहिलो आदमको जुन चाहिँ स्वभाव छ, त्यसलाई चाहिँ तिमीले के गर्नु? मार्नु। त्यसलाई तिमीले मार्नुपर्ने हुन्छ। सो बाइबलले के भन्दैछ? तिमीमा जुन शारीरिक स्वभावको कुराहरू छ त्यसलाई मार, त्यसलाई मार भनेको छ नि त। सो मेरोमा लोभ छ, अब त्यो लोभ कहाँबाट आएको रहेछ? लोभ कहाँबाट आएको रहेछ तपाईँकोमा? हजुर, कहाँबाट आएको रहेछ लोभ? हजुर, कहाँबाट आएको अरे? पहिलो आदम। सबैले भन्नुहोस् त, पहिलो आदम भन्नुहोस् त। सो फर्स्ट एडमकोबाट के आयो? पाप आयो। अब लोभको स्वभाव आयो। या त अब मानिलिनुहोस्, if you are struggling with lust, अभिलाषासँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, लस्टफुल थट्स, अभिलाषाको विचार, है, कामुकताको विचार हो, त्यस्तो विचार छ भने चाहिँ अब मैले त्यसलाई, त्यो चाहिँ कहाँबाट आएको रहेछ? कहाँबाट आएको रहेछ? पहिलो आदमबाट आएको रहेछ। एडिक्सनको बिहेभियर छ, कहाँबाट आएको रहेछ? पहिलो आदमबाट आएको। सो बाइबलले के भन्दैछ? त्यो जुन चाहिँ स्वभाव छ नि तिमीमा, त्यसलाई चाहिँ तिमीले के गर? मार। तर तिमीहरूको प्रब्लम चाहिँ के छ भने अहिलेसम्म चाहिँ तिमीहरूले त्यसलाई मारेकै छैनौ। बुझ्दैछ भाइहरू? प्रब्लम चाहिँ के रहेछ? अहिलेसम्म त्यसलाई के गरेको छैन? मारेकै छैन। त्यही भन्दैछ हिब्रू 4:12 सरी 12:4, पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेको छैनौ। बरु भन्दाखेरि म के गर्छु? छेलिदिन्छु। कतिजना मान्छेको छेलिने बेहोरा हुन्छ नि, छेलिने अल्छे बेहोरा हुन्छ नि त। अल्छे बेहोरा त पहिलो आदमबाट आएको हो नि त, पापबाट आएको हो। अब बिचरा आदमलाई सबै दोष लाउनु त मिलेन होला, अब अरू आदमहरूले पनि पुरै त्यो बेहोरा गरिरहेको छ, च्याम्पियन भइरहेको छ, त्यसमा सुपर च्याम्प भइरहेको छ। पहिलो आदमलाई पनि लाज लाग्ने बनाइदिएको छ। हुन त मेरैबाट आएको हो, तर यिनीहरूलाई देख्दा पनि मलाई लाज लाग्छ भन्ने खालके हुन्छ होला। तर अल्छे बेहोरा छ। अल्छे बेहोरा छ भने के हुन्छ? त्यो अल्छे मान्छे चाहिँ काम अराउने मान्छे छ भने के गर्छ? बिस्तारै है कुर्सी अलिकति साइड गर्छ, यता यता है खम्बापट्टि सट्टै छेलिहाल्छ। त्यो चाहिँ पुरानो स्वभाव थियो नि, त्यसलाई चाहिँ मार्नुपर्ने थियो नि रगत। त्यसलाई मार्दाखेरि तिमी के हुन्छौ? रगत पक्षे हुन्छौ नि त्यसलाई मार्यो भने चाहिँ। कतिजनालाई पिलो निस्केको जीवनमा? हजुर, पिलो फुटाउँदा कस्तो भयो तपाईँ? हजुर, रगत पक्षे भने होइन, कस्तो भयो? हुरुक्कै भयो नि। हो त्यस्तै हुन्छ। अल्छे पिलो फुटायो भने हुरुक्कै हुन्छ, तर त्यसको आँखा निस्क्यो भने नि सन्चो हुन्छ। एकछिन भरेसम्म पनि हन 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 मासु चाहिँ यस्तो भए जस्तै हुन्छ, चेपे हन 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 हुन्छ, चेपिरहन्छ भरेछ, तर जाति हुन्छ। किन? निस्क्यो नि, निस्क्यो। रिसको बेहोरा छ त्यस्तै, ढाँट्ने बेहोरा छ, चोर्ने बेहोरा छ, छल्ने बेहोरा छ। त्यसलाई चाहिँ प्रोटेक्ट नगर्नु अरे, त्यसलाई चाहिँ के नगर्नु अरे? रक्षा नगर्नु अरे। घिस्रेर आएको पापहरू छ, घिनलाग्दो जन्तुहरू छ, इजरायलको घरानाको मूर्तिहरू छ, सक्रिय पापहरू छ, पाल्तु पापहरू छ, है निष्क्रिय पापहरू छ। त्यो पापलाई चाहिँ नि तिमीले सेभ गरेको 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 गऱ्यो भने चाहिँ के हुन्छ? त्यो पापले तिमीलाई मारिदिन्छ। अब त्यो पापलाई चाहिँ तिमीले जित्यौ भने चाहिँ पापको इच्छा जो तिमीप्रति छ त्यसलाई चाहिँ तिमीले अधीन गरिसक्यौ, जितिसक्यौ। सो त्यो चाहिँ how does it start? अब यहाँ भन्दैछ है, पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेको छैनौ, तिमीहरू पुगेकै छैनौ। मेरो क्वेसन आज यो छ चर्च है, हामीले यो न्यू बिलिभर्स सुरु गरेको पनि अब 2 वर्ष भइसक्यो, सायद त्योभन्दा पनि बेसी भइसक्यो होला। अब त न्यू बिलिभरदेखि है छिप्पु बिलिभर भइसक्यो। अस्ति त तपाईँलाई ताते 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 भन्नु पर्थ्यो, अब त ताते भन्नु पर्दैन। तर प्रब्लम चाहिँ के छ, पहिलो पुरानो स्वभावलाई चाहिँ कहिले रगत पक्ष भइन्जेलसम्म मार्ने। अर्काको त च्याम्पियन छ भन्नु, अर्काको भन्नु त च्याम्पियन छ। कतिजना के छ, अर्काको सानो ल्याउँदैन पोल, सानो पोल ल्याउँदैन, आफ्नो चाहिँ कहिले मार्ने। सो हिब्रूको लेखकले है मण्डलीलाई भन्दैछ, अहिलेसम्म पापको विरुद्धमा तिमीहरूले गरेको सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेको छैनौ। रगत बगाउनु पर्ने अवस्थामा जब यो सिड पुग्छ नि, यो सिड यस्तो हुन्छ, it becomes like this. यो सिड चाहिँ यस्तो हुन्छ। किन भन्नुहोस् त, अब त्यो मान्छे चाहिँ कहाँ पुग्यो, त्यो फेजमा पुग्यो है। यो यस्तो थियो है, यो सिड भित्रको कुरालाई केले छोपेर राखेको थियो हजुर? यसको बाहिर के थियो? खोल थियो नि है, कभर थियो नि। तर जब त्यो मर्छ नि, त्यो कभर कहाँ हराउँछ? हराउँछ। त्यहाँदेखि त्यसभित्रको ब्युटिफुल लाइफ निस्किन्छ, दामी लाइफ। अनि यो सिडभित्र वास्तवमा के छ भने नि, हजारौँ हजारौँ रुखहरू छ, हजारौँ हजारौँ फसल छ। अनि यो सिडभित्र चाहिँ अनन्तता छ। सिडभित्र चाहिँ जहिले पनि के हुन्छ? अनन्तता। सबैले भन्न त अनन्तता भन्न त। तर त्यो अनन्ततालाई चाहिँ नि त्यति बेला मात्रै तिमीले रिलिज गर्नु सक्छौ जब चाहिँ तिमी पापको विरुद्धमा के गर्छौ अरे, रगत पक्ष भइन्जेलसम्म लड्छौ। त्यो चाहिँ कस्तो अरे, पिलो फुटाको नक्सा जस्तै हो, या त कुहिएको दाँत है, दाँत कुहिएको नि तपाईँहरूको है, दाँत कुहिएको बेलामा के गर्यो तपाईँले? उखेल्नु पऱ्यो नि है। नमान्दाखेरि के गर्यो, आमा बाउले झुक्काएर भए पनि जिस्काएर, खै त नानी एकछिन पक्रिनु त म हेरिदिउँ त भनेर ट्याप्पै पक्रेर फुत्तै तानिदिन्छ। त्यति बेला आया भनेर रुन्छ। तर त्यो ठाउँमा के पलायो? नयाँ दाँत पलायो। अब तिमी सानोमा मिठा खाँदा कुहिएकै दाँतसँग अहिलेसम्म छिप्पु भएको भए त कस्तो हुन्थ्यो? ड्राकुला जस्तो देख्ने हुन्थ्यो होला है, डरै लाग्दो। तर त्यो कुहिएकोलाई चाहिँ उखेल्नु पऱ्यो नि पुरानोलाई चाहिँ। हाम्रो शरीरलाई हेऱ्यो भने पनि त्यस्तै नै हो, it is the same thing. अनि यहाँ भन्दैछ भर्स फाइभमा, हिब्रूज 12:5मा, के तिमीहरूले अर्तीको त्यो वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनिकन सम्बोधन गर्छ? सो बाइबलले भन्दैछ तिमीले चाहिँ बिर्स्यौ त्यो वर्ड, जुन चाहिँ वर्डले चाहिँ तिमीलाई पुत्र। बाइबलमा चाहिँ नि जोसुकैलाई जतासुकै पुत्र भन्दैन, जोसुकैलाई जतासुकै पुत्र भन्दैन, तर त्यो पुत्र भन्नुको लागि चाहिँ पुत्र बढ्नुपर्छ पहिला। मैले तपाईँलाई बाइबलको सन्दर्भलाई बुझाउँदै थिएँ। गलातीको किताब 4 अध्यायमा के भनेको छ भने नि, यसरी भनेको छ कि जबसम्म एउटा बालक हुर्किँदैन, ऊ सबै कुराको मालिक भए तापनि ऊ र दासमा केही फरक हुँदैन। जस्तो यहाँ छोराछोरीहरू बसेको छ नि, तिमीहरू तिमीहरूको घरको मालिकहरू हो नि खासमा। तिमीहरूको बाउले कुदाउँदै गरेको गाडीको तिमीहरू मालिक हो नि, तिमीहरू बसिरहेको बिल्डिङको तिमीहरू मालिकहरू हो। तर अहिले दिन्छ छोरा हो तिमीहरूलाई? हजुर, स्कुटीको चाबी दिन्छ? लु जा कुदा दिन्छ छोरीहरूलाई? दिँदैन नि। किन? किन नदिएको? हजुर, हुर्केको छैन नि। नहुर्किकन चाबी दियो भने के हुन्छ है? एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। सो परमेश्वरले पनि नि चरित्रलाई नि, जबसम्म एउटा मान्छेको चरित्र हुर्किँदैन नि, उसलाई छोरा भनिकन सम्बोधन गर्दैन। तर बाइबलले भन्दैछ कि तिमीहरूले अर्तीको त्यो वचन भुलेको छ जसले चाहिँ तिमीहरूलाई पुत्रहरू भनिकन सम्बोधन गर्छ। अनि भन्दैछ, हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हल्का नसम्झ, उहाँबाट पाएको दण्डमा हरेस नखाऊ। सुनाइ, परमेश्वरको वचनले के भन्दैछ? हे मेरो छोरा, परमेश्वरको ताडनालाई के नसम्झिनु अरे? हजुर, हल्का नसम्झिनु। अनि उहाँबाट पाएको ताडनामा के नगर्नु अरे? हजुर, हरेस नखानु। किनभने उहाँबाट पाउने ताडना चाहिँ हरेस लाग्दो हुन्छ, हरेस लाग्दो हुन्छ। अब यहाँ अहिले हाम्रो क्याम्पहरू हुन्छ, म सबै नानीहरूलाई विचार गरिरहन्छु है। कतिजनाले यस्तो ध्यान दिएर सुन्छ, कतिजना के हुन्छ उसलाई अल्छी लाग्छ, एकछिनदेखि सुन्छ, बिचराले कोसिस गरिरहेको हुन्छ, त्यहाँदेखि एकछिनदेखि चाहिँ अल्छी लाग्छ। अल्छी लागेपछि चाहिँ के गरौँ गरौँ हुन्छ, साथीलाई कोट्याउनु थाल्छ।
साथीलाई कोट्याउँछ। अनि मैले आज बिहान पनि भन्दै थिएँ, अहिले तिमी साथीलाई कोट्याउँदैछौ, भोलि पर्सि अर्काको नाली कोट्याउने हुन्छ यसो गऱ्यो भने, है। किन तिमीले कोट्याउनु सिक्यौ नि त। तिमीले शिक्षा सिकेको भए त हवाईजहाज उडाउने हुने थियौ, तर तिमी नाली कोट्याउने हुन्छ। किन? अहिले सिक्ने समयमा कोट्याउँदैछौ। त एनिवेज पोइन्टमा आउँछु। सो के गर्दैछ, ऊ साथीलाई कोट्याउनु थाल्छ। उसलाई हरेस लाग्यो सुन्दा सुन्दा, है, के भनेको त्यो एउटै कुरा, एउटै कुरा भनेको छ, भनेको छ, भनेको छ, त्यही कुरा भनेको छ, भनेको छ, भनेको छ। तर तिमी नि लामो यात्रा गर्नु हो जीवनमा भने, तिमी लामो यात्रा गर्नु हुन्छ नि, तिम्रो यात्रामा चाहिँ तिमी यात्रा गरेको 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 गरेकै हुन्छ नि, गरेको गरेकै हुन्छ। किनभने तिमी लामो यात्रामा छौ नि, तिमी एक्रस the continent एउटा महादेशदेखि अर्को महादेशमा जाँदाखेरि चाहिँ it is a long journey. हामी पनि ट्राभल गर्छौँ इन्डियादेखि, कोही कोही बेला अस्ट्रेलिया ट्राभल गर्छौँ, कोही कोही बेला लन्डन ट्राभल गर्छौँ। कस्तो हुन्छ हवाईजहाजमा चढ्दाखेरि फर्स्टमा एक्साइटिङ हुन्छ, मजा आउँछ, थुप्रो मान्छेहरू, विभिन्न किसिमको मान्छेहरू, एयरपोर्ट मजा आउँछ, भित्र बस्यो एकछिन पनि मजा आउँछ। तर नि गएको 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 गएको, अघि त्यो एयरपोर्ट, त्यो एरोप्लेनको सिट राम्रो देखिरहेको थियो, अहिले यस्तो रिस उठ्दो लाग्छ, काँडाहरू राखेको छ कि यहाँभित्र, किन त्यो सिटले नै खानु थाल्छ बिस्तारै। किन त्यो यात्रा 1 घन्टाको होइन नि, 11 घन्टाको छ, 12 घन्टाको छ, हरेस लाग्दो हुन्छ, ला हो यस्तो पाराले त पुग्छ के है। यदि त्यो एरोप्लेन चाहिँ बस रोक्ने जस्तै, बस जस्तै जतासुकै रोक्नु पर्ने हुन्छ पाइलटलाई, लु मलाई यहीँ झारिदिनुहोस् म जान्दिनँ भन्छ होला कतिजनाले। तर सिन्स अब माथि आकाशमा त तिम्रो स्टेसनहरू हुँदैन, गएको गएकै गर्नु पऱ्यो, जबसम्म ल्यान्ड हुँदैन गएको गएकै गर्नु पऱ्यो। तर के छ, हरेस लाग्दो हुन्छ त्यो चाहिँ। अनुशासन चाहिँ कस्तो हुन्छ अरे छोराहरू? हजुर, हरेस लाग्दो हो। त्यसले गर्दा शत्रुले के भन्छ याद छ, यस्तो पनि कहिले हुन्छ? मैले अघि भने नि, शैतानलाई वचन जति चाहिँ सबै थाहा छ। यो हिब्रूको किताब 12 अध्यायको 5 पदमा के लेखेको छ भनेर शैतानसँग क्विज कम्पिटिसन खेल्नु भने तपाईँलाई त्यसै जित्दिन्छ। बाइबल क्विज कम्पिटिसन चाहिँ नि तपाईँ शैतानसँग खेल्नु भने तपाईँ पक्का हार्छ, किनभने त्यसलाई त एउटा बिन्दु र एउटा मात्रा पनि थाहा छ। तर त्यो चाहिँ सबै तिम्रो विपरीत युज गर्छ। जस्तो कि तिमी हरेस लागेको बेलामा चाहिँ भन्छ, देखिस् खै त प्रभु सत्य भए त, खै त प्रभु सत्य भए त तँलाई यसो नहुनुपर्ने त। आज पनि मैले त्यही कुरा सिकाउँदै थिएँ। आज मलाई एकजनाले क्वेसन पनि सोधेको थियो है, मेरो जीवनमा यस्तो दुर्घटना घट्यो, प्रभुले माया गर्छ भनेर भनेको थियो, खै त प्रभुले साँच्चै नै माया गर्ने भने मेरो जीवनमा किन यो दुर्घटना घटेको? तर मैले तिमीहरूलाई युसुफको इक्जाम्पल दिँदै थिएँ नि। युसुफले सपना त कस्तो दामी देखेको थियो है, किताबको कभरमा त के थियो, युसुफ यस्तो मालिक भएर बसिरहेको थियो है। फर्स्ट पेजमा पनि त्यही थियो, सेकेन्ड पेजमा पनि त्यही थियो, थर्ड पेजमा पनि त्यही थियो, तर फोर्थ पेजदेखि चाहिँ युसुफको डल्लै स्टोरी चेन्ज भयो। उसलाई दाजुले पक्रियो, कुवामा हालिदियो, बेचिदियो, बल्ल बल्ल एकजना कुनै कुन चाहिँ मान्छेको घरमा पुगेको, त्यो मान्छेको पत्नीले पनि सताएको सताएकै फेरि झ्यालखानमा, है झ्यालखानमा अर्काको ड्रिम इन्टरप्रेट गरेर त्यो मान्छे झ्यालखानबाट निस्केर ऊ झ्यालखानको झ्यालखानमै थियो। तर परमेश्वरले नि उसलाई अनुशासन गर्दै हुनुहुन्थ्यो। किन? परमेश्वरले नि सम्पूर्ण पृथ्वीको हक दिन आँटेको थियो। त्यति बेला चाहिँ त्यो समयमा, त्यो संसारमा, त्यति बेलाको पृथ्वीमा चाहिँ नि मिश्र देश चाहिँ सबैभन्दा भयङ्कर थियो। सबैभन्दा भयङ्कर देशको मालिक बनाउनु चाहिँ प्रभुले त्यत्तिकै बनाउनु हुन्न थियो उसलाई। He had to undergo a training. ऊ एउटा तालिमबाट जानु पर्थ्यो। उसको अणुको के हुनु पर्थ्यो? शासन। सबैले भन्नुहोस् त, अणुको शासन भन्नुहोस् त, अनुशासन। अणु भनेको चाहिँ के अरे? Smallest unit of a matter, atom. अणु भनेको चाहिँ कुनै पनि चिजको सबैभन्दा सानो तत्त्वलाई चाहिँ अणु भन्छ। सो तिम्रो अस्तित्वको सबैभन्दा सानो कुरालाई पनि नि परमेश्वरले के गर्नुहुन्छ? ट्रेन गराउनुहुन्छ पहिला। अन्त खास क्यारेक्टर टेस्ट नै त्यही हुन्छ नि, सानो कुरामा। सानो कुरामा इमान्दार छैन भने त्यो मान्छे ठुलो कुरामा इमान्दार हुँदैन, हुँदै हुँदैन। So it is waste of time. त्यो मान्छेलाई नि इन्भेस्ट गर्नु चाहिँ वेस्ट अफ टाइम हो। मैले यो सेवकाईको अन्तरालमा थुप्रो कुराहरूलाई अनुभव गरेको छु। यो दिनहरूमा एउटा कुरालाई चाहिँ मैले बुझेको छु, यदि यो मान्छे सानो कुरामा इमान्दार छैन भने चाहिँ don't invest, हुनु सक्दैन, यो मान्छे बनाउनु सक्दैन। ठिकै छ, उसँग एकदम जय मसीह, हेलो, हाई, भाइ कस्तो छ, राम्रै छ, ठिकै छ, खाना खायौ, सुत्यौ, दाँत मोल्यौ, त्यति गफ ठिकै छ। तर उसलाई जिम्मा चाहिँ दियो भने के गर्छ? उसले धोका दिन्छै दिन्छ, धोका दिन्छै दिन्छ। र युसुफलाई चाहिँ नि परमेश्वरले टेस्ट गर्दै हुनुहुन्थ्यो है। त्यो कुवामा फालिदिँदाखेरि उसको दाजुहरूले नि उसलाई नि पक्रेर कुवामा फाल्दै गर्दाखेरि कस्तो रियाक्ट गर्थ्यो है? परमेश्वरलाई मुख छाड्दै झर्ने हो कि है, परमेश्वरलाई थुक्दै झर्ने हो कि कुवामा? बङ्गै फालिदियो उसको दाजुहरूले माथिबाट टिपेर। परमेश्वरसँग चित्त दुखाएन, चित्त दुखाएन। कस्तो अचम्म, स्वर्ग पनि छक्कै पर्यो होइन, कस्तो खालके मान्छे यो मान्छे है, कस्तो खालके मान्छे, केले बन्नेको होइन, छक्कै पर्यो। त्यहाँदेखि फेरि सेकेन्ड टेस्ट, कुवाबाट निकाल्यो, बेचिदियो इस्माइलीहरूको हातमा। यसलाई मारेर केही फाइदा छैन, बरुभन्दा बेचौँ न, कफी खाने पैसा त आउँछ, मोमो खाने पैसा त आउँछ, बाटोमा मोमो खाँदै जानुपर्छ ल केटा हो, बेचिदियो। मोमो खाने दाममा बेचिदियो उसलाई। कति पनि पैसा थिएन, 20वटा टुक्रा पैसा टुक्रा चाँदीमा बेचिदियो, बेचिदियो त्यो मान्छेलाई। उसलाई पक्रेर नि अब बेचेको मान्छेलाई है, दासलाई, किनेको दासलाई ए तपाईँ आउनुभयो भनेर मर्सिडिज गाडीमा हालेर त त्यति बेला लाँदैन थियो है, हात खुट्टा बाँधेर घिसार्दै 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 लान्थ्यो। किनभने उनीहरूले टेस्ट गर्थ्यो, किन्ने मान्छेले पनि यो कतिको बलियो छ, भोक्कै राखिदिन्थ्यो, कति दिनसम्म पानी बिनै राखिदिन्थ्यो। त्यस्तो गरम ठाउँमा मुख सुक्दाखेरि कस्तो हुन्थ्यो। अब खानुको त कुरै छोडिदिनुहोस् न है, सुत्नु कहाँ ल्यान्डिङ हो थाहै छैन। उसले परमेश्वरलाई सरापेन। टेस्ट टु पास, त्यसरी पास हुन्छ हाम्रो लाइफमा। त्यो चाहिँ नि हाम्रो जीवनमा कुनै दुर्घटना हुनसक्छ, त्यो टेस्टहरू चाहिँ। अन्त त्यो दुर्घटनामा त त्यो मान्छे मऱ्यो त, त्यो त उसको र परमेश्वरको बिचको कुरा हो नि, त्यो छोडिदिनुहोस् न। तपाईँ र परमेश्वरको बिचको कुरा चाहिँ अर्कै हो नि त फेरि। तर त्यो टेस्टमा नि उसले के गर्दै थियो भने नि, उसको पुरानो मरणशील स्वभावले चाहिँ केलाई धारण गर्दै थियो? अमरत्वलाई। विनाशीले चाहिँ केलाई धारण गर्दै थियो? अविनाशी। अविनाशी, किनभने that has to go. छोरीहरू आज यहाँ हुनेहरू कतिजना तिमीहरूको जीवनमा तिमीहरू शोषित भयो, सायद एब्युज भयो होला तिमीलाई, I don't know, मलाई थाहा छैन, म चिन्दिनँ। सायद यहाँ जुममा हुनेहरू हुनुहुन्छ होला, तपाईँको लाइफमा नि you went through an abuse, अनि परमेश्वरले हुनु दिनुभएको थिएन, त्यो चाहिँ एब्युज गर्ने मान्छेको क्यारेक्टर थियो तपाईँलाई एब्युज गरेको चाहिँ। तर त्यसबाट तपाईँ बाहिर निस्किनु चाहिँ नि तपाईँले परमेश्वरमा भरोसा गर्ने चुनाव हो। त्यो चाहिँ के हो भने त्यो हर्टको ठाउँमा नबसेर, होइन मेरो जीवनमा घटना घट्यो तर म त्यहाँबाट बाहिर निस्किन्छु, हो त्यो चाहिँ नि विनाशी स्वभावले अविनाशीलाई धारण गर्नु होइन भने चाहिँ नि त्यही एउटामै सुसाइडल कुनै के, म पनि बिग्रे अरूलाई पनि बिगारिदिन्छु भन्दै बस्छ। You don't have to stay there, तिमी बस्नु पर्दैन। त्यो जुन चाहिँ मान्छे, हेलो चेक, जुन चाहिँ मान्छेले अब्युज गरेको छ त्यसको हिसाब त्यो मान्छेले दिन्छ प्रभुसँग। तर तिमी त्यसको बिचमा नि कसरी बाहिर निस्किन्छौ त्यो चाहिँ तिम्रो चुनाव हो, त्यो चाहिँ तिम्रो चुनाव हो। किनभने यीशु ख्रीष्टले चाहिँ नि त्यो मान्छेले गरेको पापको दाम पनि तिर्नु भएको छ, अनि तिमीलाई लागेको चोटको दाम पनि तिर्नु भएको छ। आमेन। हामीले बुझ्नुपर्छ है, त्यसको चाहिँ त्यस्तो पक्ष चाहिँ अन्त त बाइबलमा भनेको छ है, हाम्रो अधर्मको निम्ति उहाँले दण्ड पाउनुभयो है, हाम्रै शान्तिको लागि उहाँमाथि के पर्यो? चोट पर्यो भनेको चाहिँ त्यो हो। किनभने उहाँले त्यो कुरालाई पाउनु भएको छ नि त, उहाँले he has taken that thing, उहाँको लाइफमा त्यो कुरालाई लिनुभएको छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ? हजुर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। अनि कतिपल्ट चाहिँ नि हामी त्यही ठाउँमा बस्छौँ। सो यहाँ बाइबलले भन्दैछ, हे मेरो पुत्र प्रभुको ताडनालाई हल्का नसम्झी। सो युसुफको टाइमलाइनमा चाहिँ म र कहाँ पुगेँ? युसुफ बेचेर पोतिफरको घरमा पुग्यो बल्ल बल्ल। एटलिस्ट खानु र बस्नुको ठेगाना त भयो। तर अब फेरि पोतिफरको पत्नीले ऊमाथि कुदृष्टि लाउन थाल्यो। सो त्यसलाई चाहिँ के भन्छ नि, हट एन्ड कोल्ड टेस्ट भन्छ। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ रिक्यालिब्रेट भन्छ, अर्जाप्नु, नेपालीमा चाहिँ अर्जाप्नु भन्छ, अनि इङ्ग्लिसमा चाहिँ रिक्यालिब्रेट भन्छ। अर्जाप्नु भनेको चाहिँ नि तपाईँले छुरी किनेर लिएर आउँछ नि बजारबाट, त्यो छुरी या कुनै पनि हतियार किनेर लिएर आउँछ, त्यसको दाम, त्यस एउटाकै दाम 20 रुपियाँमा पनि पाउँछ, त्यही चिजको दाम चाहिँ 2000 रुपियाँमा पनि तपाईँले पाउँछ। के फरक छ दुईटामा भन्दाखेरि चाहिँ यसो हेऱ्यो दुइटै फलामको बनिएको छ, तौलिनु भन्यो भने एउटै वेट हुन्छ, तर किन यो 2000 रुपियाँको र यो किन चाहिँ 20 रुपियाँको भन्दाखेरि चाहिँ 20 रुपियाँको चाहिँ अर्जापेको होइन, त्यसलाई चाहिँ जस्ट ढुङ्गामा यसो यसो घोटेर है धार, अलिकति धार बनाइदिएको। अनि के हुन्छ, त्यो छुरी चाहिँ है ल्याएको बेलामा चाहिँ धारिलो हुन्छ, तर तिनवटा जस्तो प्याज काटेपछि के हुन्छ, सक्यो त्यसको लाइफ। त्यहाँदेखि चाहिँ अर्को पालिदेखि चाहिँ छुरीको धारले होइन, तपाईँको बलले काट्नुपर्छ, किन धारले काम गर्दैन त्यसको चाहिँ। तर तपाईँले महँगोमा किनेर ल्याउनु भएको छ नि, त्यो चाहिँ अर्जापेको हो। अर्जाप्ने चाहिँ कसरी अर्जाप्छ भन्दाखेरि नि, त्यो मेटललाई के गर्छ याद छ, त्यो मेटललाई अर्जाप्ने मान्छेले चाहिँ नि त्यसलाई पहिला मेटललाई मजाले आगोमा भट्टीमा हालेर सेप निकाल्छ। त्यसको भट्टीमा बनिएको हुन्छ, त्यो फर्नेसबाट जान्छ, एकदमै हाई टेम्परेचरमा जान्छ। त्यहाँदेखि त्यो मेटललाई कुटेर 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 के गर्छ, सेपमा निकाल्छ। तपाईँलाई पनि जब परमेश्वरले अर्जाप्नु थाल्नुहुन्छ नि, you go through a very high temperature. यसै 48:10 भनेको छ, मैले तँलाई चाहिँ कष्टको भट्टीमा खारेको छु। हामी खारिनु थाल्छौँ, खारिनु थाल्छौँ। त्यहाँदेखि अब के भयो, त्यहाँबाट निस्क्यो नि, त्यहाँदेखि फेरि सेप बन्यो, त्यहाँदेखि फेरि आगोमा सेक्छ त्यसलाई, सुई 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 सेक्छ। त्यहाँदेखि त्यो तातेर रातो भएको हुन्छ नि मेटल, लगेर आइसमा सट्टै हाल्छ। एकैछिनमा यस्तो एक्सट्रिम हिटमा थियो, एकैछिनमा एक्सट्रिम कोल्डमा। अनि त्यो चाहिँ नि उनीहरूले रिपिटेड साइकल गर्छ। अब त्यो मेटल राम्रो होइन भने चाहिँ नि त्यो साइकलमा के हुन्छ नि, त्यो फलाम चर्किन्छ, डुप्लिकेट हो भने, अथवा त्यसमा कुनै किसिमको फोहोरी छ भने, फोहोर छ, ओर्स भन्छ इङ्ग्लिसमा त्यसलाई, या कसर छ भने चाहिँ नि त्यो प्रोसेसभित्र त्यो चर्किन्छ, किनभने त्यसभित्र कसर थियो। तर यदि त्यो चाहिँ नि त्यो रिपिटेड अब कति साइकल गर्छ, 100 साइकल गर्छ या 1000 साइकल गर्छ या 10,000 साइकल गर्छ, त्यसको नम्बर लेखेको हुन्छ फलाममा, यो चाहिँ यति साइकलबाट गएको भनेर लेखेको हुन्छ, त्यसको नम्बर लेखेको हुन्छ। तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ नि, तपाईँले पानी पिउने थर्मसको भित्र खोलेर हेर्नुहोस् त, त्यहाँभित्र एउटा नम्बर लेखेको हुन्छ। हेर्नुभयो तपाईँहरूले, कतिजनाले देख्नु भएको? थर्मसभित्र एउटा नम्बर हुन्छ स्टिलको है, यहाँ थुप्रोजनाले देखेको छैन रहेछ, थोरैले चाहिँ देखेको रहेछ। हेर्नुहोस् कोही कोही बेला, त्यो पनि लेसन हो। त्यो नम्बर चाहिँ के हो याद छ? त्यो नम्बर चाहिँ के गरौँ गरौँ यिनीहरूले भित्र पनि हेर्छ होला भनेर नम्बर लेखिदिएको होइन है, भित्र हेर्दाखेरि राम्रो देखोस् भनेर नम्बर लेखेको होइन, लक्की नम्बर होस् यसको लागि, त्यो बनाउनेको मान्छेको लक्की नम्बर 5 6 304हरू होइन। तर त्यो भनेको चाहिँ त्यो चाहिँ त्यतिवटा भट्टीबाट गएको, त्यतिवटा साइकलबाट गएको। सो तपाईँ वाइज छ भने चाहिँ नि, वाइज छ भने अर्को पालिदेखि चाहिँ नि चिज किन्दाखेरि बाहिर खोलबाट हेरेर किन्दैन, बट्टा हेरेर किन्दैन, तपाईँले पनि भित्र हेर्छ, खोलिकन भित्र हेर्छ, अरे यसमा त यो नम्बर रहेछ। त्यहाँदेखि तपाईँ चेक गर्नुहुन्छ, आज त अब इन्टरनेटको जमाना छ नि, यो नम्बर भनेको के हो सर्रै बताइदिएको हुन्छ, डल्लै डल्लै बताइदिएको हुन्छ। त्यो केबाट गएको हो? साइकलबाट गएको। सो युसुफ के हुँदै थियो, अघि त उसलाई नि भोकले, हेपाइले, पीडाले उसलाई टेस्ट गर्यो। अब सेकेन्ड टेस्ट चाहिँ के थियो? मायाले टेस्ट गर्दै थियो, तर व्यभिचारको मायाले, डुप्लिकेट लभले टेस्ट गर्दै थियो। फर्स्ट चाहिँ केले टेस्ट गरेको थियो? घृणाले टेस्ट गरेको थियो। सेकेन्ड चाहिँ मायाले टेस्ट गर्दै थियो, तर ओरिजिनल थिएन है। यहाँ सिक्यो नि आज साँच्चीकै प्रेम र डुप्लिकेट प्रेम सिक्यो तिमीहरूले? बुझ्यो कुरा? नानीहरूले बुझ्यो? को कोले बुझ्यो? हात देखाउ त। ओके, यहाँ भएको नानीहरूले बुझेछ है, लु सबैजनाले हेरिराख्नु भएको छ, अभिभावकहरू भयङ्कर बुझेको छ है।
नरिसाउनुहोस् है, तपाईँलाई फेरि एक दुईवटा कुरामा अब करेक्सन गऱ्यो भने चाहिँ सुन्नुहोस्, सुन्नुहोस्, ओरिजिनल छ, डुप्लिकेट छ। फर्स्टमा चाहिँ केले उसलाई टेस्ट गर्यो अरे? युसुफलाई घृणाले, घृणाले। शैतानले पनि त्यस्तै गर्छ मान्छेको जीवनमा नि, तपाईँलाई घृणामै फेल गराउनु खोज्छ है। तपाईँको विरुद्धमा के के निन्दा गर्छ, तपाईँको विरुद्धमा के के भन्छ। तपाईँ प्रभुको कुरासँग अगाडि बढ्नु थाल्नुहोस्, तपाईँको जोक्स बनाएर स्कुलदेखि लिएर मण्डलीदेखि लिएर कहाँ कहाँ चाहिँ हुन्छ, you'll go through all cycle. तपाईँ सबै साइकलबाट जानुहुन्छ, घृणाको साइकलबाट, भनाइको साइकलबाट तपाईँ जान्नुहुन्छ। प्रभुले हेरिराख्नु भएको छ, किनभने प्रभुले नै त्यो टेस्टबाट जानु दिनुभएको नि त। किनभने परमेश्वरले दामी ओरिजिनल बनाउनु भएको। हरेस लाग्छ त्यति बेला, ओहो नहुने रहेछ। बेसी जाँच भन्ने मान्छेको लाइफमा के हुन्छ, बिग्रिदिन्छ, अब म भत्किदिन्छु। तपाईँ पवित्रतामा उभिनु भएको छ नि, when you go through a test, मान्छेको माइन्डमा एकपल्ट चाहिँ क्वेसन आउँछ, आच नहुने रहेछ, भत्किदिन्छु, बिग्रिदिन्छु। तर त्यो त that was just the first part. And second पार्टमा पनि गयो, के गर्यो, उसलाई पुरा माया देखाउनु थाल्यो पोतिफरको पत्नीले। तर युसुफको के, अब त्यति बेला चाहिँ अघि चाहिँ फिजिकल टेस्ट थियो, अब चाहिँ सोलको टेस्ट थियो है। फिजिकल त ऊ एकदम आफैलाई जोगायो, अब सोलको टेस्ट।